कार्यक्रम हाम्रो गाउँ हाम्रो समाज, पावर्ड बाई मोमो बोस, पोखरा 13 BP मार्ग, supported by Tanting fancy store, Annapurna complex, Mahendra Pul. रोधिँ TV हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई छ्याजलो नमस्ते। रोधिँ टिभीको लागि मुनाल फिल्मको प्रस्तुति हाम्रो गाउँ हाम्रो समाजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागतम। म कार्यक्रम प्रस्तोता कविर गुरुङ। आज हाम्रो अतिथि हुनुहुन्छ पोखरा 13 BP मार्ग स्थित मोमो बोसका सञ्चालक युवा व्यवसायी आदरणीय यज्ञप्रसाद गुरुङज्यू। आजको श्रृङ्खलामा हामी सोही मोमो बोसको बारेमा केही चर्चाहरू गर्नेछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कपिल भाइ,
अहिलेको स्थितिमा हेर्नुपर्दा चाहिँ लाखौँ युवाहरू विदेश पलायन हुने स्थिति रहेको छ, तर यो स्थितिमा पनि तपाईँलाई चाहिँ भित्रबाट के कुराले चाहिँ यस व्यवसायमा आउनुपर्छ भन्ने चाहिँ लाग्यो?
प्रश्नको लागि धन्यवाद छ भाइ। म पनि पहिला विदेश गएरै आएको हो र विदेश फेरि पनि दोबारा जानुभन्दा आफ्नै घर परिवारसँगै केही गरेर घरमै बसौँ भन्ने हिसाबले चाहिँ हामी घर परिवार नै बस्ने लक्ष्य लिएर चाहिँ अब अहिले युवा पलायन विदेश पलायन हुनुभन्दा हामी आफै पनि जानुभन्दा यहीँ नै केही युवा व्यवसाय गऱ्यो भने सफल हुन्छ कि भनेर हामीले चाहिँ यो मोमो बोस चाहिँ सञ्चालनमा ल्याएको हो।
हजुर, तपाईँले चाहिँ यस मोमो बोसभन्दा अगाडि चाहिँ केही अन्य व्यवसायहरू पनि गर्नुभएको थियो कि तपाईँको पहिलो नै मोमो बोस हो?
मेरो यो पेसा चाहिँ यो दोस्रो पेसा हो।
हजुर,
लकडाउनभन्दा अगाडि चाहिँ मैले खास गरी कुखुरा पाल्ने व्यवसाय गर्थेँ र कुखुरा पाल्ने व्यवसाय मैले 4 वर्षको दौडान गर्दै जाँदैमा लकडाउन भए पश्चात हामीले चाहिँ त्यसलाई फेरि निरन्तर दिन सकिएन देशको यो अवस्थाहरूले गर्दाखेरि र हामी केही समय फेरि ग्याप बस्यौँ र ग्याप बसे हामी खाली बसिरहेको अवस्थामा चाहिँ घर परिवारको सुझाव सल्लाह अनुसार नै फेरि विदेश जानुभन्दा बरु देशमै बसेर फेरि आफ्नै घर परिवारसँग केही गरौँ भनेर फेरि हामीले चाहिँ अहिले मोमो बोस चाहिँ सञ्चालनमा ल्याएको हो।
त्यसो भए तपाईँको चाहिँ यस मोमो बोसभन्दा अगाडि चाहिँ कुखुरा पालनको व्यवसाय थियो।
हजुर,
हाम्रो यस मोमो बोसमा चाहिँ तपाईँले कतिजनालाई रोजगार दिइरहनु भएको छ?
हालसम्म हाम्रो चाहिँ 6 जना कर्मचारी छ हामीसँग चाहिँ रोजगारीको सिलसिलामा चाहिँ 6 जनामा चाहिँ एकजना हाम्रो म्यानेजर सबै व्यवस्थापन मिलाउने छ र अरू बाँकी चाहिँ हाम्रो 5 जना चाहिँ अन्य मोमो मेकर र हेल्पर सबै गरेर हामीसँग 6 जना अहिले चाहिँ कार्यरत छ हाम्रो कर्मचारीहरू चाहिँ।
हजुर, धन्यवाद। यहाँले भर्खरै थाहा पाइहाल्नुभयो, यहाँले आफ्नो रोजगार समेत जगाउनुभयो र साथमा अन्य 6 जनाको पनि रोजगारी सिर्जना गरिदिनु भयो। यस्तो उदाहरणीय कामको लागि यहाँले धन्यवाद दिँदै अर्को प्रश्नमा जानुपर्दा चाहिँ जिन्दगीमा हरेक मानिसले कसै न कसैबाट प्रेरणा लिएकै हुन्छ। यस सन्दर्भमा चाहिँ हजुरले आफ्नो प्रेरणा स्वरूप कसलाई हेर्नुहुन्छ?
धन्यवाद। यो प्रेरणाको कुरामा चाहिँ मैले खास गरी मेरै परिवारलाई नै दिन चाहन्छु।
हजुर
उहाँहरूकै सुझाव सल्लाहले गर्दाखेरिमा म अहिले पहिला मैले गरेको व्यवसाय र फेरि बिचमा लकडाउनको समस्याले गर्दाखेरि थलिएर बसेको अवस्थामा फेरि पनि दोस्रो व्यवसाय गऱ्यो भने केही न हुन्छ कि बाहिर जानुभन्दा भनेर मेरो आफ्नै घर परिवारले चाहिँ सुझाव सल्लाह दिएर म यही फेरि मोमो बोसलाई चाहिँ निरन्तर दिँदैछु हालसम्म पनि। अहिलेसम्म प्रेरणा चाहिँ सबै मेरो श्रेय चाहिँ घर परिवारलाई नै छ।
हजुर, तपाईँले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ नै प्रेरणाको स्वरूप लिनुभएको छ।
हजुर,
हाम्रो यस मोमो बोसका मुख्य विशेषताहरू चाहिँ के के हुन् दाइ?
हाम्रो मोमो बोसको विशेषता भनेको चाहिँ हाम्रो स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्दै र हामीले चाहिँ हालसम्म दिइरहेको यो 6-7 वर्षको दौडानको स्वादहरू हामीले ग्राहकहरूसँग सबैसँग अनुभव बटुल्दै लैजाने क्रममा चाहिँ स्थानीयको स्वाद नै मनपर्ने भएको भएर अनि सबै कुराहरू अर्ग्यानिक छ, हाइजेनिक छ हाम्रो चाहिँ। यसमा चाहिँ हामी आफै घर परिवार लगायत अन्य हामी आफ्नै हातबाट नै सबै कुरा तयार गर्ने भएको हुनाले यसमा चाहिँ राम्रो र हाइजेनिक छ। यसमा चाहिँ तपाईँहरूले कुनै दुविधा लिनुपर्ने अवस्था छैन। स्थानीय अर्ग्यानिक स्वाद नै हाम्रो विशेषता हो।
धन्यवाद। अर्को प्रश्न चाहिँ हाम्रो यस मोमो बोसको चाहिँ सञ्चालन भएको कति वर्ष भएको छ दाइ?
अहिले हालसम्म हामी चाहिँ 7 वर्षको दौडान चल्दैछ।
धन्यवाद, हजुरलाई व्यावसायिक सफलताको कामना। र अन्त्यमा जाँदा जाँदै चाहिँ हजुरले हाम्रो आम दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद भाइ। हामी जाँदा जाँदै मोमो बोसको तर्फबाट चाहिँ हाम्रो ग्राहक शुभचिन्तकहरूलाई हालसम्म हामी यो 7 वर्ष दौडानसम्म साथ र सहयोग र सहयात्रा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर्वप्रथम त। र आगामी दिनमा पनि हाम्रो ग्राहक श्रोताहरूले चाहिँ हामीलाई फेरि पनि यसरी नै माया स्नेह गरेर अझै हामी युवा व्यवसाय गरिरहेकोहरूलाई चाहिँ अगाडि बढ्न निमित्त हौसला प्रदान गर्नुहुनेछ भन्ने अवश्य आशा गर्दैछु। र हाम्रो मोमो बोस कम्पनी चाहिँ भद्रकाली चोक, यो बिपी मार्ग गौडामुख चोक भनेर थोरै तलपट्टि छ, अवस्थित छ। र हाम्रो चाहिँ विशेषता भनेको हामीले ग्राहकहरूलाई चाहिँ हालसम्म घर घरमै पुर्याउने व्यवस्था गरेको हुँदा निःशुल्क हामीले कुनै पनि शुल्क नलिकन घर घरमै पुर्याउने व्यवस्था गरेको हुँदा यहाँहरू चाहिँ ढुक्कसँग फोन गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ हाम्रो कम्पनीमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ कुनै शङ्का लागेमा या यहाँहरूले सुझाव सल्लाह दिन चाहेमा, हामीलाई कम्पनी भ्रमण गर्न मन लागेमा, कसरी बनाउँदो रहेछ के गर्दो रहेछ भनेर प्रत्यक्ष हेर्न मन लागेमा हाम्रो कम्पनीमा तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ welcome छ। मलाई यहाँसम्म आएर मेरो केही आफ्नो कम्पनीको बारेमा भन्ने अवसर दिलाइदिनु भएकोमा रोधिँ टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाई तथा दाईको कम्पनीलाई रोधिँ टिभीको सिङ्गो परिवारको तर्फबाट व्यावसायिक सफलताको शुभकामना छ। साथसाथै हजुरहरू पनि मोमो बोसको मिठो स्वाद चाख्न चाहनुहुन्छ भने हाम्रो यस अफिसलाई पनि भिजिट गर्न सक्नुहुनेछ। यहाँले सम्पर्क नम्बर तथा स्थान दिइसक्नु भएको छ र हजुरहरूको गाउँठाउँमा पनि यस्तै गतिविधिहरू भइरहेका छन् र रोधिँ टिभी मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै हजुरहरूको केही सल्लाह तथा सुझावहरू छन् भने सोही इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै म कार्यक्रम प्रस्तोता बिदा माग्छु। रोधिँ टिभी हेरिरहनुहोला। धन्यवाद। ग्यासाजी।